दुःखको बजार र सम्यक मार्ग आजको प्रस्तुतिको शीर्षक यही छ। स्वागत छ यस प्रस्तुतिमा यहाँहरूलाई। असार 2083 का अन्तिम दिनहरू, स्वयम्भू महाचैत्यमा पुग्ने इच्छा जागेकोले एक रायेँ डोको प्रश्न बोक्दै भगवानपाउ आइपुगेको छु, खलखली पसिना काढ्दै। पश्चिम नेपालमा डोकाहरूमध्ये सबैभन्दा ठुलो डोकोलाई रायेँ डोको भनिन्छ। हिमालयक्षेत्र र प्रकारान्तरले विश्वभरि नै बुद्धधर्म फैलाउन महत्त्वपूर्ण भूमिका खेलेका पद्मसंभव अर्थात् गुरू रिम्पोछेको भव्य मूर्ति छेवैमा विराजमान छ। पद्मसंभव बुद्ध धर्मको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेलेका गुरु हुन्। सडक पारीबाटै पद्मसम्भवका आँखाको भाव पढ्न खोज्छु म। झलक्क हेर्दा क्रोध, रिस जस्तो छचल्किन्छ, यस्तो भाव लाग्यो मलाई। त्यस्तो लागे पनि अलि गहिरिएर हेर्दा करूणा छचल्किए जस्तो लाग्यो। पछि आफ्ना मनका भावहरू देखिने ऐना पो रहेछन् कि त हाम्रा मूर्तिहरू। आफूभित्रका नीच प्रवृत्तिहरू अर्थात् बेसर इन्स्टिङ्क्ट्स माथि विजय प्राप्त गर्न त मनको प्रलोभनबाट जुन विजय प्राप्त गर्न त अविचलित शाक्यमुनि बुद्धको भूमिस्पर्श मुद्रा अर्थात् अर्थ टचिङ पोस्चर, त्यही मुद्रा नै उपयुक्त लाग्छ मलाई। तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला। जे होस्, बुद्धवचनमा, बुद्ध शिक्षामा केन्द्रित हुनु नै उचित होला जस्तो लाग्यो, अज्ञानवश थप भौतारिनुभन्दा, किनभने यो दुःखको अर्को कारण हुन सक्छ क्रोधका अलावा। शाक्यमुनि बुद्धले दुःखका सम्बन्धमा दिनुभएका अमर पंक्तिहरू, बोल्नुभएका अमर पंक्तिहरू छन्। शिक्षा छ उहाँको, जुन आर्याष्टाङ्गिक मार्ग भनिन्छ, आर्य अष्टाङ्गिक मार्ग, एट फोल्ड पाथ भन्छ नि। आर्य भनेको चाहिँ एउटा परापूर्व कालदेखि नै एउटा डिसेन्ट रुट्स त्यसको व्यक्तिलाई, जस्तै आर्य पुरुष, आर्य सत्य, यो आर्य लगाउने चलन छ, जुन नोबिलिटीलाई इन्डिकेट गर्नलाई त्यही आर्याष्टाङ्गिक मार्ग भनेर भनिन्छ उहाँको जुन एट फोल्ड पाथलाई। यसमा धेरै व्याख्या गरिनँ मैले। शाक्यमुनि बुद्धले दुःखको कारण, सिद्धार्थ गौतमले दुःखको कारण मात्र देखाउनु भएन, त्यसबाट मुक्त हुने बाटो पनि देखाउनु भयो। त्यसैलाई अघि नै भनिहालेँ, जुन एट फोल्ड पाथ, आर्याष्टाङ्गिक मार्ग भनिन्छ भनेर, सम्यक दृष्टिदेखि सम्यक समाधिसम्म फैलिएको शील, समाधि र प्रज्ञाको अनुशासन, यसलाई आर्याष्टाङ्गिक मार्ग भनिन्छ। सांसारिक दुःखको बाटोमा थोरै अगाडि बढ्दा एक विकलाङ्ग व्यक्ति त्यो भगवानपाउको छेउछाउमा, सडक छेउमा बसेर पहाडी मस्ताना तेल ग्राहक कुर्दैछन्, कसैले किनिदिन्छ कि भन्ने अपेक्षा, आशाको त्यान्द्रो। सडकमाथि फलामका रेलिङहरूले बाँधिएको नाना थरी जडीबुटीयुक्त स्वयम्भूको जङ्गल छ। तल रुखहरू कुल्चिँदै माथि माथि कङ्क्रिटको जङ्गल फैलिँदो छ। प्राकृतिक जङ्गललाई कङ्क्रिटको जङ्गलले जित्दै लगेको देख्दाखेरि मन अलिकति कटक्क खान्छ। सडक किनारका ती साना व्यापारीको प्रि रेकर्डेड विज्ञापन माइक मार्फत उद्घोष गरिराखेको छ, तपाईँको सबै प्रकारको दुखाइ निको पार्छ पहाडी मस्ताना तेलले। ठ्याक्कै वर्ब्याटिम नभए पनि, शब्दशः त्यस्तै नभए पनि आशय चाहिँ त्यस्तै छ, त्यही नै छ। पानासिया, 100 दर्द की एक दवा, हर दर्द का इलाज, सिल्भर बुलेट आदि इत्यादि भन्छन् नि, ठिक त्यस्तै, अर्थात् महौषधि पहाडी मस्ताना तेल। नभन्दै उक्त तेलमा हिमालय क्षेत्रतिरकी एक पाकी महिलाको रुचि देखिन्छ। म रेलिङ छेउमा बसेर यो सबै दृश्यहरू हेरिराखेको छु। कति मिठो बोली ती तेलवालाको। भन्दै थिए, आमा मसँग सस्तादेखि महँगासम्म थरी थरीका तेल छन्। ल हेर्नुहोस्, यसको 50 रुपैयाँ, त्यसको 100 रुपैयाँ, त्यसको 250, त्यस सँगैको 400, त्यो कुनाको सिसीको 1000 रुपियाँ, त्यसको छेउको 1500, पल्लो छेउको तेलको 2000 आदि आदि। यो तेलको कस्तो लसुनको जस्तो वासना आउँछ। यसमा धेरै थरी जडीबुटी मिसाइएका छन्। एक रात लगाउनुहोस् आमा, तपाईँको दुखाइ चट हुन्छ। म सधैँ यहीँ हुन्छु। तपाईँको दुखाइ ठिक भएन भने औषधि फिर्ता ल्याउनुहोस्। अहिले 250को तेल लैजानुहोस्। सस्तो तेलले मालिस गर्दा ठिक हुन्छ भने किन महँगो लैजानुहुन्छ? ठिक भएन भने महँगोवाला तेल लैजानुहोला। यस्तै यस्तै भनी तेल, पहाडी मस्ताना तेल, फरक कलेबरको, फरक प्याकेजिङ, फरक मात्रामा, तर तेल चाहिँ पहाडी मस्ताना तेल। 100 दर्द की एक दवा, सिल्भर बुलेट, प्यानासिया, रामवाण, जे भन्नुहोस् त्यसलाई। छेउको रेलिङमा अडिएर म घोत्लिन्छु। दुखाइको अनुभूति जिउँदो जाग्दो हुनुको अकाट्य वैज्ञानिक प्रमाण हो। दुखाइको अनुभूति जिउँदो जाग्दो हुनुको अकाट्य वैज्ञानिक प्रमाण हो, होइन र? यसो गर्दा कहिलेकाहीँ आफै पनि यस ठुलो सहरको छुट भइए दार्शनिक पो हुन थालेछु कि भन्ने भ्रम पलाउँछ। आहा, कस्तो सुखद भ्रम! यहाँनिर पङ्क्तिकारको यस प्रस्तोताको निःशुल्क सुझाव छ। कथम कुनै दिन सरकारले तपाईँलाई जिउँदो हुनुको प्रमाण पेश गर्नुहोस् भन्यो भने पेश गर्नुपर्छ। कर तिरेका प्रमाणहरू पेश गरेर मात्रै सरकारको चित्त नबुझ्न पनि सक्छ। त्यसैले दुखाइ जोगाएर राख्नुहोस्, दुखाइका प्रमाणहरू जोगाएर राख्नुहोस् भन्छु। रह्यो प्लासेबो इफेक्टको खोजी, त्यसको खोजीमा त भला को छैन र। आहा, कस्तो सुखद भ्रम! भ्रमको कुरा गर्दै थिएँ, भ्रम कति सुखद है। के यी कङ्क्रिट, सिमेन्ट, छडले बनेका आस्थाका केन्द्रहरू, ठुला ठुला आश्रमहरूमा मान्छेको अन्त्यहीन दुखाइ कम गर्ने नामले खोलिएका होइनन् र? खैर, मानिस र सवारी साधनहरूको दौडादौडमा जगजीत सिंहको स्वरमा सजिएको निदा फाजलीको गीत चलते रहते हैं चलना है मुसाफिर का नसीब गुनगुनाउँछु। Walking under the influence of thoughts on a crazy road, a dangerous preoccupation, isn't it? कहिलेकाहीँ यसो अङ्ग्रेजी पनि बोली टोपल्छु, त्यसैले मिसाएँ थोरै। एक सरकारी निकायको नाकैमुनि सडक किनारका ससाना पसलहरूमा राखिएका साँगुरा पिँजडाहरूमा परेवाहरू, खरायोहरू बन्दी जीवन बिताइरहेको देख्छु। मन पुनः कटक्क खान्छ। माया एन्जेलुको I Know Why a Caged Bird Sings सम्झिन्छु। The बिटल्सको free as a bird सम्झिन्छु। एक पसलको सूचना पाटीमा त ती प्राणीहरूलाई सामान भनिएको छ। सामान मरेमा हामी जिम्मेवार हुने छैनौँ। फिर्ता गर्नुभएमा खरिद मूल्यको आधा रकम मात्र फिर्ता गरिनेछ, यस्तै आशय छ। अर्को पसलमा मोलमोलाई चलिराखेको छ। जोडी परेवाको रु 2000 पसले रु 1200 पसले भन्छ। मेरा जिज्ञासाहरू सम्बोधन गर्दै एक महिला भन्छिन्, भाकल गरेकी थिएँ, पुरा भयो। माथि स्वयम्भू महाचैत्यमा लगेर उडाइदिनको लागि परेवा किन्न लागेकी हुँ। मान्छेको लोकमा अन्य सजीव निर्जीवहरूलाई न्याय कहाँ छ? पसले युवाहरूले अन्य कुनै न्यायपूर्ण पेसा भेट्न सकेनछन्? यस्तै सोध्छु, यस्तै प्रश्नहरू सामना गर्छु। जिउको दुखाइ कम गर्न भनेर खुट्टा तान्न निस्केको ती प्राणीहरूको बन्दी जीवनको दुःखको थोरै भार पनि थप्दै स्वयम्भूको उकालो चढ्दैछु। गुरुत्वाकर्षणसँग लड्दै उकालो चढ्दै जाँदा भारी पनि थपिँदै जाला, यस्तै अनुमान गर्छु। हामी सबैका सबै भाकलहरू पुरा हौँ अनि परेवा, खरायो र अन्य बन्दी बनाइएका वन्यजन्तुहरू यस सुन्दर लोकमा स्वतन्त्र भई विचरण गर्न पाउन्, यस्तै कामना गर्छु। भगवान पाउको उकालो चढ्दै गर्दा बाटोको छेउमा करिब करिब सबै रोगहरूको रामवाण भनी विज्ञापन टाँगिएको गहुँको जमराको जुसको स्टल भेटिन्छ। यति धेरै रोगमा उपयोगी छ भनेर त्यहाँ लेखिएको छ। यो सानो प्रस्तुतिमा ती सबै रोगहरू सम्झेको पनि छैन, त्यो विवरण प्रस्तुत गर्न पनि सम्भव नहोला जस्तो लाग्छ। ब्लड क्यान्सरदेखि ब्लड प्रेसरसम्म करिब करिब धेरै रोगहरूमा यो गहुँको जमराको जुस लाभदायी हुन्छ भनेर दाबी गरिएको छ। सिद्धार्थ गौतमले निर्वाण प्राप्तिका लागि, बुद्धत्व प्राप्तिका लागि राजदरबार त्याग्नुभयो, सुख सुविधा त्याग्नुभयो, परिवार समेत छोड्नुभयो। तर वन जङ्गल, पहाड पर्वत चहार्दै, भिक्षाटन गर्दै, तप ध्यान गर्दै, अनेक कष्ट सहँदै, मानव समुदायहरूमा ज्ञान बाँड्दै, ज्ञान प्राप्ति चैतन्य हुँदै निर्वाणसम्म पुगिने लामो तथा कठिन बाटो ओल्ड फ्यासन्ड भए जस्तो छ इन्स्टेन्ट ग्राटिफिकेसनको जमानामा। तेलको व्यापारले, गहुँको जमराको जुसको व्यापारले के यही इन्स्टेन्ट ग्राटिफिकेसन मान्छेको झुकावको सङ्केत गर्दैन र? हामी आज पनि दुःखबाट मुक्ति दिने महौषधि खोजिराखेका छौँ। महाऔषधि जुन प्यानासिया भन्दै थिएँ, रामवाण भन्दै थिएँ, त्यही औषधि खोजिराखेका छौँ। निरन्तर मानव जाति दुःखबाट मुक्तिको खोजीमा थप दुःखमा भौतारिँदो छ। कहिले तेलमा, कहिले जुसमा, कहिले कर्मकाण्डमा, कहिले केमा, कहिले केमा। बुद्धले सम्यक मार्ग देखाउनु भयो। वैश्य युगमा, इन्स्टन्ट ग्रेटिफिकेसनको युगमा आइपुग्दासम्म पनि भगवान पाउको त्यो बाटोले स्वयम्भू जाने, स्वयम्भू पुग्ने भगवान पाउको त्यस बाटोले के देखाइराखेको छ त? के कुरिराखे जस्तो लाग्छ त्यो बाटो? त्यो बाटोले चिरकालदेखि सम्यक मार्गमा हिँड्न इच्छुक एउटा यात्री पर्खिराखेको जस्तो लाग्छ युगौँ युगदेखि। यस पटकको अन्तिम वाक्यसँगै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। कार्यक्रम हेरिदिनु हुन, सुनिदिनु हुन, यस प्रस्तुतिलाई लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। स्प्रेड the word भन्छ नि, वर्ड अफ माउथ, यो यस्तो छ, यस्तो कार्यक्रम छ, यसलाई पनि हेर्नुहोस्, सुन्नुहोस्, गुन्नुहोस्, चिन्तन मनन गर्नुहोस्। अनि यस च्यानललाई पनि अलिकति एउटा यसको सब्सक्राइबर बेस ठुलो बनाउन, धेरैभन्दा धेरै सब्सक्राइबर्स भयो भने यस्ता प्रस्तुतिहरू दिइराख्नलाई हामीलाई भायबल हुन्छ। हामी पनि यो भन्छन् नि, केही न केही चलिराख्न सक्छौँ, एउटा आय आर्जनको स्रोत उपलब्ध भयो भने, वाइडर सब्सक्रिप्सन बेस भयो भने त्यो गर्न सक्ने परिस्थितिमा हुन्छौँ। यति कुरा मनन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।